दर्शकहरू नमस्कार, म जीवन ढकाल। मेरो साथमा हुनुहुन्छ दुईजना गेस्ट ताराचन्द्र योगी र सेतीराम गोसाई। म आज उहाँहरूसँग एउटा हाम्रो जुन छुट्टै एउटा विषय ल्याएर हामी छलफल गर्न गइरहेका छौँ। आजको हाम्रो छलफलको विषय जुन नेपालीमा रहेको छ, हाम्रो छलफलको विषय जुन हामी नेपाली जुन मिडियममा हामी, किनभने सधैँभरि इङ्ग्लिसमा गर्दाखेरि सबैलाई जुन कभर नगर्न सक्छ, सबैले इङ्ग्लिस नबुझ्न पनि सक्नुहुन्छ। यो आज सबैको सरोकारवालाको विषय र सबैलाई जुन सबै मान्छेहरूलाई उत्तिकै आवश्यक भएको कारणले गर्दा हामीले आजको टपिक्समा हामीले इङ्ग्लिसमा छलफल गर्न, के अरे नेपाली मिडियममा छलफल गर्न गइरहेका छौँ, जसमा हाम्रो दुईजना गेस्ट हुनुहुन्छ। टपिक्सको बारेमा के छलफल गर्नुभन्दा पहिला हाम्रो गेस्टहरूलाई, हाम्रा पाहुनाहरूलाई, हाम्रा आजका अतिथिहरूलाई म स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरा त हाम्रो जुन सेतीराम गोसाई सर हुनुहुन्छ, सेतीराम सरलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद सर, धन्यवाद।
ओके, त्यसै गरी हाम्रो अर्को गेस्ट हुनुहुन्छ ताराचन्द्र योगी। ताराचन्द्र योगी सरलाई पनि म स्वागत गर्न चाहन्छु हाम्रो प्रोग्राममा।
हस् सर, धन्यवाद।
ओके, मैले तपाईँहरूलाई टपिक्स भन्नै पर्छ, हामीले हाम्रो दर्शकहरूलाई पनि जानकारी गराउनै पर्छ। पहिलो कुरा त हाम्रो जुन टपिक्स रहेको छ, हाम्रो आजको छलफलको विषय रहेको छ जुन वर्षायामको आगमन सँगसँगै यसका असरहरू र यसले पार्ने क्षतिको बारेमा हामीले डिस्कस गर्दैछौँ, आज छलफल गर्दैछौँ। जुन अहिले जुन वर्षायामको कारणले गर्दा जुन अथवा वर्षायाम मात्रै नभएर अहिलेको जुन एउटा मौसमको कारणले गर्दा अहिले एकदमै ठुलो क्षति भएको देख्छौँ हामीले। एकदमै जताततै के अरे जुन बाढी आउने, पहिरो आउने, त्यसको यति मात्रै होइन कि एउटा बाढी पहिरो एउटा कुरा जुन यसको वर्षा त भयो, यसको साथसाथै यो जुन यो मौसमको कारणले गर्दा अहिले तापक्रम वृद्धि भएर विद्यालयहरू पनि बन्द भएको कुरा छ। यस्ता कुराहरूलाई पनि हामीले लिएर आज छलफलको विषय राखेका छौँ, जसमा हाम्रो गेस्टहरूले, हाम्रा जुन आदरणीय हाम्रा स्पेसल गेस्टहरू जो हाम्रा आजका अतिथि हुनुहुन्छ, उहाँहरूले आफ्नो जुन अनुभवहरू पनि सेयर गर्नुहुनेछ, ताकि जुन उहाँहरूको अनुभवबाट हाम्रा गेस्टहरूलाई, हाम्रा पाहुनाहरूलाई पनि एकदमै लाभ पुग्नेछ र एकदमै लाभदायी हुनेछ भन्ने मैले आशा पनि गरेको छु। र मैले एउटा कुरा हामीलाई इङ्ग्लिसमा प्रुभर्ब हामीलाई थाहा छ, एउटा "Prevention is better than cure" भन्ने छ। हामीलाई आज हाम्रो यही जुन "Prevention is better than cure" भन्ने जुन एउटा जुन वर्डलाई हामीले केयर गरेर आज हामीले टपिक्स बनाएका छौँ, आजको हाम्रो डिस्कसनको एउटा सब्जेक्ट बनाएका छौँ। हामीलाई कुनै कुरा हुनुभन्दा, कुनै कुरा क्षति हुनुभन्दा अथवा त्यो जुन त्यो कुनै कुराहरू भइसक्नुभन्दा पहिला नै हामीले आफ्नो तर्फबाट हामीले के अरे यसलाई हामी पनि सावधानी हुनुपर्छ। त्यसबाट हामीले पनि आफै पनि एउटा बच्नको लागि हामीले पनि एउटा सावधानी अपनाउनु पर्छ भन्ने कुरा छ है।
तयारी
र त्यसै गरी आज हामीले पहिलो कुरा त हामीले बाढी पहिरोका कुरा छन्। हामीले जुन वर्षायाममा वर्षा सँगसँगै जताततै बाढी र हामी जता समाचार सुनिरहेका हुन्छौँ, जुन फलानु यो ठाउँको बाटो ब्लक भएर आज गाडीहरू अवरुद्ध छन्, फलानु ठाउँमा जुन वर्षा यसको कारणले गर्दा जुन बाढी पहिरो आएर यति दुर्घटना भयो, मान्छेहरूको मृत्यु भयो भन्ने कुरा पनि छ। र अर्को कुरा त्यसै सँगसँगै आजभोलिको मौसम एकदम तापक्रमको कारणले गर्दा धेरैजसो जुन बेसीका ठाउँहरूमा, तराईको ठाउँहरूमा, भावरहरूमा एकदमै अत्याधिक गर्मीको कारणले गर्दा त्यता पनि हामीलाई असर पारिरहेको छ। यसको कारणले गर्दा हामीले ठुलो क्षति बेहोर्नु परेको छ। हामीले यसै सन्दर्भमा हामीले छलफल गर्न गइरहेका छौँ। म धेरै ढिलो गर्न चाहन्न, हामीसँग समय पनि थोरै छ। हाम्रो दुईजना गेस्ट हुनुहुन्छ, दुईजना गेस्टलाई मैले पालै पालो प्रश्न गर्नेछु र उहाँहरूले मैले सोधे अनुसार उहाँहरूले पनि अनि आफूले के अरे आफ्नो अनुभवहरू सेयर गर्नुहुनेछ, जसले गर्दा हाम्रो गेस्ट, सरी, हाम्रो अडियन्सहरूलाई, हाम्रो दर्शकहरूलाई पनि एउटा सचेतना मिल्नेछ र उहाँहरूलाई पनि एउटा केयर गर्ने एउटा अथवा "Prevention is better than care"को एउटा भाव अथवा उहाँहरूमा एउटा म्यासेज पनि जानेछ भन्न चाहन्छु। र सबैभन्दा पहिलो कुरा म प्रश्न गर्न चाहन्छु हाम्रो ताराचन्द्र योगी सरलाई। तारा सर।
हजुर, यस सर।
ओके।
म तयारी छु।
पहिलो कुरा त हामीले वर्षायाम लागिरहेको छ र अहिले दिनदिनै आँधी हुरी, बाढी पहिरो, के अरे पानी परिरहेको छ। पानी पहिरोको कारण, पानी जुन परेको कारणले गर्दा अहिले बाढी पहिरोको हामीले समाचार सुनिरहेका छौँ। बाढी पहिरोको कारणले गर्दा धेरै ठाउँमा यस्ता दुर्घटनाहरू भइरहेका छन् र विभिन्न क्षति पनि भइरहेको छ। अब के अरे जताततै बाटो ब्लक भएको कुरा पनि छ। यो मौसमको कारणले गर्दा यसले गर्दा अन्य रोगहरू पनि निम्त्याएको छ र अर्को कुरा के छ भने विद्यालयहरू पनि बन्द हुने अवस्थामा छन्। त्यो हामीले अवगतै भएको कुरा हो।
हजुर।
तपाईँले जुन यो वर्षायामले निम्त्याउने खतराहरू के हुन सक्छन् सर?
ठिक छ सर।
प्रश्नको लागि ठिकठाक सरलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, यो सबै सान्दर्भिक छ। अहिले गर्मी बेसरी बढिरहेको छ, विद्यालयहरू बन्द छन्, सरले भनिसक्नु भएको अवस्था छ। हामीले पनि महसुस गरेका छौँ, पङ्खा चलाए पनि तातो हावा दिन्छ, विद्युत पनि गइरहेको हुन्छ, त्यही भएर विद्यालय पनि बन्द छन्। सँगसँगै हाम्रो यो अहिले तापक्रम एकदम बढिरहेको अवस्था छ। तापक्रम यति धेरै छ कि विद्यालयहरू बन्द छन्, बढी मात्रामा पानी पर्छ अरे। पानी पर्यो भने अब हरेक वर्ष हामीले सुने जस्तै घटना पक्कै पनि घट्छन् भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। केही कुराहरू हुन्छन् जसको लक्षणका आधारमा हामीले भविष्यवाणी पनि गर्न सकिन्छ कि कुनै मानिस यदि दुई तल्लाबाट फाल हाल्दैछ भने अब पक्कै पनि यसको हात खुट्टा भाँचिन्छन् या मर्छ भन्ने खालको हामीले निष्कर्ष निकाल्न सक्छौँ। ओ, यो त अन्तर्यामी रहेछ भन्ने चाहिँ मिलेन कि त्यो केही सिम्बल्सहरू हुन्छन्, त्यो आधारमा हामीले पनि के भन्न सक्छौँ भने भारी वर्षा हुन्छ भन्ने खालको मौसमविदको कुरा अनुसार आएपछि पक्कै पनि नेपालमा समस्या हुन्छ। अब ती समस्याहरू सधैँ भइरहने, हरेक वर्ष भइरहने हुन्, जस्तै बाढी पहिरो आउने, त्यसै गरी सडक दुर्घटनाहरूको बढ्ने, सर्प टोकाइहरू भए, किरा फटिङ्ग्राहरू टोकेर मान्छे मर्नको सङ्ख्या पनि बढ्ने हो। विद्युतहरू सर्किटहरू एक आपसमा जोडेर अनि करेन्टहरू सडकमा रुखबाट सरेर चाहिँ मानिसहरूको मृत्यु भएको सूचना पनि आउने नै छ, मलाई लाग्छ। मैले देखिरहेको छु, हामी सुन्ने गर्छौँ। त्यसै गरी रुखहरू हिँड्दा हिँड्दै रुख ढलेर मान्छे च्यापेर मर्यो रे भन्ने पनि घटनाहरू, त यस्ता खालका समस्याहरू वर्षायाममा चाहिँ हुन्छन् जस्तो मलाई लाग्छ सर। मैले सरले प्रश्न गरे अनुसार बर्खायाममा अब हुने समस्याहरू के के होलान् भनेको उत्तरमा बाढी पहिरो, सडक दुर्घटना, विद्युत सर्किटहरू, रुख ढल्ने, किरा फटिङ्ग्राहरू टोक्ने र नयाँ नयाँ रोगहरू, डेङ्गु, मलेरिया जस्ता फैलिने समस्याहरू हुन्छन्।
धन्यवाद सर।
हस् सर।
पहिलो कुरा त जुन वर्षायामले निम्त्याउने खतराहरू के के हुन् अथवा के के खतराहरू हुन्छन् भन्ने कुरामा तपाईँले प्रश्न पार्नुभयो। म त्यसै गरी हाम्रो सेतीराम सरलाई मैले अर्को प्रश्न गर्न चाहन्छु। हाम्रो जुन योभन्दा अगाडि हाम्रो ताराचन्द्र योगी सरले भन्नुभएको थियो, त्यो बाढी पहिरो पनि निम्त्याउँछ। सबभन्दा ठुलो कुरा त वर्षायाममा पानी परिसकेपछि बाढी पहिरोको कारणले गर्दा जताततै के हुन्छ भने, विशेष गरेर तराईमा हेर्दाखेरि बाढीको कारणले गर्दा जताततै गाउँहरू पनि बगाएको, घरहरू बगाएको कुरा, क्षति भएको, धनजनको क्षति भएको कुरा सुन्छौँ। त्यसै गरी हाम्रो पहाडको कुरामा हेर्दाखेरि जहाँ भिरालो जमिन छ, जहाँ उकालो ओह्रालो छ, जुन ठाउँमा ले गर्दा जुन पहिरो आएर पहिरोले पनि क्षति गरेको कुरा हामीले सुनिरहेका हुन्छौँ यस्ता घटनाहरू। र जुन बाढी पहिरो भन्ने छ नि, बाढी पहिरो के को कारणले हुन्छ सर? बाढी पहिरो हुनाको कारणहरू, बाढी पहिरो आउनको कारणहरू के होलान् सेतीराम सर?
धन्यवाद सर प्रश्नको लागि। विशेष गरी बाढी पहिरो आउने कारण त अत्यधिक वर्षा नै हो। वर्षायाममा लामो समयसम्म पानी नपरी खडेरी परेको अवस्था, त्यसपछि एकाएक वर्षायाम सुरु हुने बित्तिकै अविरल वर्षाको कारणले गर्दाखेरि पहाडी सतहमा, पहाडी भूभागमा के हुन्छ भने अत्यधिक वर्षाको कारणले माटो र पानी मिलेर त्यो चाहिँ जमिनसहित बग्ने सम्भावना हुन्छ। त्यो बग्नेलाई हामी पहिरो भन्छौँ, पहाडमा त्यसलाई पहिरो भनिन्छ। र त्यसपछि त्यो पहिरो तराईमा आइसकेपछि त्यसले बाढीको रूप लिन्छ, किनभने पहिरोसँग पानी र माटो, ढुङ्गा, चट्टान यस्ता चिजहरू बग्दै आउँदा नदीको सतह, खोलाहरूको सतह बढ्ने, बढिसकेपछि त्यही बढेको पानीको जुन बहाव हुन्छ, पानीको जो करेन्ट हुन्छ, त्यो तराईमा आइपुग्छ। तराईमा आइसकेपछि नदी आसपासका गाउँहरूमा त्यसले चाहिँ डुबानको समस्या पार्छ र जसबाट घरहरू डुब्ने, घरहरू पुरिने, गोठहरू बग्ने, त्यसपछि पशु चौपायाहरू बग्ने, गाउँहरू डुब्ने, मानिसहरू हताहती हुने, यस्तो किसिमको अवस्था देखिन्छ। खास गरिकन पहाडमा के हुन्छ भने जमिन भिरालो भएको हुनाले मानिसहरूले त्यही भिरालै जमिनमा घर बनाएर बस्नुपर्ने बाध्यात्मक अवस्था छ र मानवीय गतिविधिको कारणले, मानवीय क्रियाकलापको कारणले गर्दाखेरि जमिनको आन्तरिक जुन संरचना हुन्छ त्यो संरचना निकै कमजोर भइसकेको हुन्छ र त्यो कमजोर संरचनाको कारणले गर्दाखेरि पानीको चाहिँ अत्यधिक वर्षाको कारणले माटो र पानी एक आपसमा मिल्छ, पग्लिन्छ, त्यो चाहिँ हिलो बन्छ र त्यो बग्छ। त्यो बग्ने क्रममा हामी हरेक वर्ष सुन्छौँ धेरै गाउँहरू बगिरहेका, घरहरू बगेका, मान्छे बसेका गाउँहरू, राति आरामले घरमा सुतिरहेका मान्छेहरू बिहान चाहिँ पहिरोको कारणले बगेर पुरै विनाश सर्वनाश भएको हामी देख्छौँ। त यो चाहिँ जुन समस्या छ, यो समस्या विशेष गरिकन वर्षायाममा हुने गर्दछ र बाढी र पहिरो एक अर्कामा रिलेटेड छन्, अन्तर्सम्बन्धित छन्। र यसको मुख्य कारण के छ भने जीवन सर, यो खास गरिकन यसले मानवीय गतिविधिले यसलाई निकै प्रश्रय दिएको पाइन्छ। किनभने प्राचीन कालमा मानव बस्तीहरू कम थिए र जङ्गलले ढाकिएको थियो, जमिनको सतहहरू विभिन्न रुख बोट बिरुवाहरूले ढाकिएको थियो। मानिसले त्यहाँ खन्ने, मानिसले त्यहाँ चाहिँ रोड बनाउने स्थिति थिएन, त्यहाँ चाहिँ बाटोघाटो बनाउने अवस्था थिएन, विकासका कुनै गतिविधिहरू हुँदैनथे। पृथ्वीको जुन ओरिजिनल संरचना हो त्यो ओरिजिनल संरचना सुरक्षित थियो। तर पछिल्लो चरणमा विकासको तीव्र प्रतिस्पर्धाको कारणले गर्दाखेरि पृथ्वीको जुन संरचना छ, भौतिक संरचना, त्यो भौतिक संरचनामा मानवीय गतिविधिको कारणले असर पुर्याएको छ र मानिसले कुनै योजना बिना, नक्साङ्कन बिना, भौगोलिक सर्वेक्षण बिना रोडहरू बनाएका छन्, घरहरू बनाएका छन्, बस्तीहरू बसालेका छन् र रुख बिरुवाहरू तरिकाले काटेर ध्वस्त पारिएको छ, वन विनाश गरिएको छ, जमिनलाई नाङ्गो बनाइएको छ। ती सबै कारणले गर्दा, त्यो यिनै कारणहरूले गर्दा, मानवीय गतिविधिको कारणले गर्दाखेरि पृथ्वीको जुन मौलिक संरचना हो त्यो मौलिक संरचनामा क्षति पुगेको छ र त्यही क्षति पुगेको ठाउँबाट चाहिँ वर्षाको पानीले विभिन्न किसिमका पहाडमा ल्यान्डस्लाइड, पहिरो, तराईमा डुबान यी समस्याहरू विशेष गरी देखिन्छ र यसले मानवीय चाहिँ क्षतिलाई अत्यन्तै गम्भीर रूपमा क्षति गर्ने गरेको देखिन्छ।
Okay sir, okay. बाढी पहिरो विभिन्न कारणले हुनसक्छ। एउटा कुरा प्राकृतिक एउटा कारण त एउटा आफ्नो तरिकाले भयो। अर्को कुरा मानिसहरूको एउटा जुन मानवीय कारणले पनि मानिसहरूले अहिले वन जङ्गल काट्ने, विभिन्न फटानी गर्ने, ठाउँ ठाउँमा गडाहरू बनाउने, के के गर्ने अथवा खन्ने अथवा विभिन्न गर्ने हुन्छ नि। अहिले रोड काटिरहेका छन् मान्छेहरूले। जुन रोड डोजरले रोड काटेको ठाउँमा के हुन्छ भने केही दिनपछि अथवा बर्खायाम लाग्ने बित्तिकै माथिबाट पुरै पहिरो आएर रोड नै अथवा पुरै नै के गर्छ, त्यो वन अथवा त्यो जमिन नै नोक्सान गर्छ। यसरी पनि के हुन्छ, बाढी पहिरो आइरहेको छ, त्यो भयो। अर्को कुरा मैले हाम्रो तारा चन्द्र योगी सरलाई भन्छु, सोध्न चाहन्छु, जुन हाम्रो सेतीराम सरले भन्नुभयो जुन बाढी पहिरो विभिन्न कारणले आउन सक्छ भन्नुभयो उहाँले, होइन, अथवा यसले जुन क्षति पनि निम्त्याउन सक्छ भन्नुभयो। र यसबाट हामीले बच्नको लागि, बाढी पहिरोबाट बच्नको लागि अथवा यस्ता क्षतिहरूबाट बच्नको लागि हामीले के उपायहरू अपनाउन सक्छौँ अथवा तपाईँले हाम्रा दर्शकहरूलाई के सल्लाह सुझाव दिन सक्नुहुन्छ जुन बाढी पहिरोबाट कसरी बच्न सकिन्छ भन्ने सन्दर्भमा?
हस्, धन्यवाद सरले मलाई पालो दिएकोमा। अब जहाँसम्म वर्षायाममा हुने खतराहरू अथवा क्षति न्यूनीकरणको कुरा हुन्, त्यो विषयमा अघि सरले उठाएका कुराहरूको बारेमा मैले भन्नुपर्दा बाढी पहिरो अघि सरले भने जस्तै मानव जनित समस्या पनि हुन्। जस्तै रुखहरूले जराले माटो समातेर राख्छ, पानी लगातार परिरह्यो भने त्यो माटो गल्न थाल्छ, माटो गलेर बग्छ अनि रुख अड्दैन, अडिँदैन अनि ढल्छ। अनि त्यसपछि त्यहाँ रहेका माटोको ढिस्को पनि सँगसँगै सरेर अब सर्छ। अब त्यो यदि मान्छेमाथि पर्यो, घरमाथि भने घर डुब्यो, अब मान्छे मऱ्यो, त्यही पहिरो। अब यसको लागि के भयो भने त कुरा आन्सर यही नै छ, उत्तर, हामीले यस्तो गतिविधि गर्नु भएन। जहाँ मानव बस्ती छ, वरपरका पहाडहरू छन्, त्यहाँ चाहिँ यस्ता खालका रुखहरू विनाश गर्नु भएन। विकासको नाममा रुखहरू जताभावी बाटो बनाउने, भोलिको लागि भोलि दुर्घटनाको बारेमा नसोचेर अथवा सानो मूल्याङ्कन सोच्न त सोच्छन् होला, हामीभन्दा जान्ने बुझ्ने इन्जिनियरहरू जान्छन्, तर मूल्याङ्कन उनीहरूको कम, अब अलि ठिक भएन कि जे जस्तो भए पनि त्यसरी चाहिँ बाढी पहिरो जाने भएको हुनाले यस्तो काम नगर्ने। अर्को कुरा व्यक्तिगत व्यक्ति रूपमा पनि मानिसले आफ्नो घर पर वरपर रुख बिरुवाहरू रोपिरहने, यसका धेरै फाइदाहरू छन्। रुख बिरुवाबाट अक्सिजन सफा पाइन्छ। फलफुलको बिरुवा रोप्नु भयो भने त झन् मजा भयो। आफूले रोप्ने, छोरापोरा नाति पनाति यसले पनि खान पनि पाउने, अक्सिजन पनि पाइने, छाया पनि पाइने, कहिलेकाहीँ बाख्रा उनीहरूलाई जन्तुहरूलाई स्याउलाहरू पनि हुने, छाया पनि हुने, फल पनि हुने, अनि पहिरो सहिरो पनि नजाने। यस्तो राम्रो चाहिँ हुँदाहुँदै हामीले यसलाई चाहिँ वास्ता गरेका छौँ। त्यही भएर रुखहरू रोप्नु पर्यो। यहाँ अब अर्को वर्षायाममा आउने समस्याहरूमा सडक यातायात पनि होला, हैन? त्यसमा पनि अब मानिसहरूले ध्यान दिनु पर्यो गाडी चलाउँदा। अब यहाँ के बुझिन्छ भने बाटो काट्दा कि यसका आँखा छैनन्, त्यसका ब्रेक छैनन्, रोक्ला त भन्ने चाहिँ मानिसले, हिँड्ने मान्छेले, अनि उताबाट गाडी चलाउनेले यत्रो हर्न बजाएछ, देखाएको छैन त्यसले, बाटो त काटिहाल्ला नि भन्ने, अनि झ्याप्पै ब्रेक लगाउने, सुइँ चिप्लिने, ड्याममै ठोक्किने। त्यो त्यस्ता कुराहरूमा पनि बाटो काट्दा पनि सावधान हुनुपर्ने भयो। पानीले पोखराहरू हुन्छन्, खाल्डाखुल्डी बनाउँछन्, त्यसमा बच्चाहरू डुब्ने समस्याहरू, त्यो पनि चाहिँ पोहोर पार पार्नु पर्यो। कति पोखरीमा र साना साना खाल्डाखुल्डीमा फोहोर जमामा मच्छरहरू पनि बस्ने भए, त्यहीँ अन्डा पार्ने भए, त्यहीँ चाहिँ उनीबाट मच्छर जन्मिने भए, अनि मच्छरले टोकेर अब डेङ्गु जस्ता रोगहरू लाग्ने, ज्वरो आउने, मलेरिया हुने, धेरै कुराहरू हुने भए। आमा बाउ पनि सचेत हुने, साना साना बच्चाहरू पोखरीमा अब पानी परे बेलामा हैन नुहाउन जाने, पानी पऱ्यो पनि गर्मी त हुन्छ, जाडो आइसकेको हुँदैन, अब पोखरामा जाने, त्यहीँ डुब्ने, त्यो घटनाहरू घट्ने हुन्छन्। यस्ता कुराहरू विषयमा अब मैले अघि भनिसकेँ, सचेत हुनु जरुरी छ। हाम्रो टपिकमा सरले भने जस्तै prevention is better than cure भने जस्तै औषधि उपचार गर्नुभन्दा पनि रोकथाम गर्नु राम्रो हो। रोगै लागेन भने औषधि गर्नु पर्नेन भने जस्तै मानिस सावधान हुनु पर्यो सर। धन्यवाद।
धन्यवाद सर, एकदमै धन्यवाद तपाईँलाई पनि। हाम्रो पहिलो कुरा त हामीले आफै सचेत हुनुपर्छ र हामीले विभिन्न उपाय अपनाउन पर्छ भन्ने कुरा पनि भयो। यसमा मैले हाम्रो सेतीराम सरलाई सोध्न चाहन्छु, जुन पहिलाकै क्वेसनसँग रिलेटेड, प्रश्नसँग रिलेटेड कुरा हो। अर्को कुरा मैले एकदम स्पेसिफिक भएँ गएँ। हामीले जुन यसबाट बच्नको लागि अथवा यसलाई जुन हाम्रो जुन वर्षायाममा हुने विभिन्न क्षतिलाई न्यूनीकरण गर्नको लागि हाम्रो एउटा व्यक्तिले के रोल खेल्न सक्छ अथवा व्यक्तिको भूमिका के हुन सक्छ? एउटा पर्टिकुलर एउटा व्यक्तिले, हामी एउटा आफ्नो एउटा व्यक्तिको रूपमा हामीले के भूमिका खेल्न सक्छ सर यसप्रति?
धन्यवाद सर। अब व्यक्तिले, हामी सबै व्यक्तिहरूले पहिलो कुरा त के बुझ्नु पर्यो भने म पनि एउटा मानिस भएको हुनाले, म पनि एउटा चाहिँ नागरिक भएको हुनाले भोलि यो घटना मलाई नै पर्न सक्छ भन्ने किसिमले हामीले परिकल्पना गरौँ। किनकि मानिस हाम्रो स्वभाव के छ भने यति धेरै मान्छे छन्, मलाई त केही नपर्ला र अरूलाई पर्न सक्छ, त्यस कारणले चाहिँ के मतलब हो र भन्ने किसिमको यस्तो किसिमको अवस्था मान्छेको चाहिँ मनस्थिति हुन सक्छ। किनभने दैवी दुर्घटना र दैवी विपत्ति भन्ने कुरा छानबिन गरेर चाहिँ आउने कुरा होइन सर। किनभने कतिपय देशमा हामी के देख्छौँ भने एक्सिडेन्ट हुन्छ, जस्तो डुबान हुन्छ, त्यहाँ राष्ट्रपतिहरू मरेको हामी देख्छौँ, त्यहाँ प्रधानमन्त्रीहरू हामी मरेको देख्छौँ, त्यहाँ सेनाका बटालियनहरूले चाहिँ डुबानमा परेको हामी देख्छौँ, क्षति भएको हामी देख्छौँ। भनेपछि यहाँ यस दैवी विपत्तिले पावरफुल व्यक्ति र पावरलेस व्यक्ति भन्दैन। त्यस कारणले हामी सबै यस्ता किसिमका दुर्घटनाहरूमा, यो विभिन्न किसिमका समस्याहरूमा हामी आफै पनि पर्न सक्छौँ भनेर प्रत्येक व्यक्ति सचेत हुनुपर्छ। हामीले यात्रा गर्दा विचार गर्नु पर्यो। बाटोहरू, सडकहरू धेरै चाहिँ क्षतिहरू पुग्ने, आवत जावतमा समस्याहरू हुने, बाटोमा पहिरोले चाहिँ गाडीहरू पुरिने, सडकहरू खस्ने, यस्तो समस्या हुने भएको हुनाले यात्रालाई चाहिँ अलिकति न्यूनीकरण गर्नु पर्यो। अनावश्यक यात्रा गर्न भएन। किनभने वर्षायाम विशेष खालको, विशेष प्रकारको याम हो। किनभने जस्तो हिउँद समय छ, हिउँदको समय छ, त्यहाँ दैवी विपत्तिहरूको सम्भावना, गर्मी सिजन छ र पानी नपरेको जुन सुक्खा मौसम छ, यसमा सुक्खाको मात्रै समस्या हो। तर वर्षायाम भनेको मानिसले आफ्नो परिवारलाई सुरक्षित गर्ने, आफू सुरक्षित हुने, आफ्नो समाजलाई सुरक्षित राख्ने, आफ्नो सम्पत्ति राख्नको लागि विशेष चाहिँ सतर्कता अपनाउनु हो। यात्रामा जोखिमहरू हुन सक्छन्। त्यसको साथसाथै अब खेतहरू, बारीहरू पहिरोले बगाएर लैजान सक्छ। त्यस्तै गरेर घरहरू डुबानमा पर्न सक्छन् र मानवीय क्षतिको साथसाथै पशु चौपायाहरू, त्यस्तै गरेर अन्न बालीहरू, घरमा राखेका अन्नहरू चाहिँ डुबानमा पर्ने, डुबानमा परेर सड्ने, भिज्ने त्यस्ता समस्याहरू हुन्छन्। प्रत्येक व्यक्तिले आफू यो वर्षायाममा हुन सक्ने सम्भावित जोखिमबाट बच्नको लागि सबै तरिकाले हामी सतर्क हुनुपर्छ। राज्य आफ्नो ठाउँमा सतर्क हुन्छ, हाम्रो सतर्कता केन्द्र सेना छ, प्रहरी छ, उनीहरूलाई प्रिभेन्सन ट्रेनिङहरू दिइएको छ, बाढीका तालिमहरू दिइएको छ।
हजुर।
राज्य एकदम तयारी हालतमा छ, जतिखेर जे पनि हुन सक्छ भनेर राज्यका सबै संयन्त्रहरू रेडी अवस्थामा छन्, सतर्क अवस्थामा छन्। स्थानीय निकायहरूले त्यही किसिमका तयारी गरेका छन्। तर नागरिकको तर्फबाट हुने तयारी चाहिँ हामी त्यति गरिराखेका हुँदैनौँ। हामी चाहिँ के बुझ्छौँ भने अरू पर्ला, यो विपत्ति हामीलाई पर्दैन होला जस्तो हाम्रो सोचाइ, हाम्रो दृष्टिकोण त्यस्तो भएको कारणले, हाम्रो न्यून चेतनाको कारणले हामी सजगता अपनाउँदैनौँ, सतर्कता अपनाउँदैनौँ। र वर्षायाममा बाढी पहिरोको मात्रै कुरा होइन, सर्पको टोकाइ हुनसक्छ। सर्पहरू खास गरिकन यो चाहिँ फोहोर ठाउँमा लुकेर बस्ने, घरको चाहिँ कुना कन्दराहरूमा लुकेर बस्ने, त्यसको कारणले गर्दाखेरि सर्पको टोकाइका समस्याहरू पनि हुन सक्छन्। त्यसको साथसाथै अब वर्षायाममा खास गरिकन विभिन्न रोगहरू अहिले तारा सरले पनि यसभन्दा अगाडि व्याख्या गर्नुभएको छ। झाडाबान्ता, पखालाहरू, विभिन्न डेङ्गु लगायत मलेरिया, त्यस्तै गरेर एन्सेफलाइटिस जस्ता विभिन्न खालका रोगहरू पनि वर्षायाममा नै देखिन्छन्। विशेष गरी मानवीय चाहिँ क्षतिको हिसाबले, मानवीय सुरक्षाको हिसाबले वर्षायाम भनेको अत्यन्त संवेदनशील समय हो। त्यो बेलामा चाहिँ सडक सञ्जालहरू बन्द हुने, त्यस्तै गरेर विभिन्न किसिमका सरकारी सेवाहरू अथवा दुर्घटना परेको ठाउँमा, देशैभरि धेरै ठाउँमा दुर्घटना भयो भने सरकारले मात्र सबै ठाउँमा सेवा पुर्याउन नसक्ने, किनभने सरकारको साधन स्रोत जनशक्ति सीमित छ। देशमा चाहिँ असीमित किसिमको दैवी प्रकोप भयो, देशका विभिन्न ठाउँमा धेरै चाहिँ क्षतिहरू पुग्न थाल्यो भने सरकारले एग्रिगेटमा हेर्छ, समग्रमा हेर्छ, जहाँ बढी क्षति भयो त्यहाँ हेर्छ र सानातिना ठाउँ क्षति भएको ठाउँमा सरकारको नजर नपुग्न सक्छ। त्यसकारणले सबै कुरामा सरकारप्रति हामी आशावादी भएर सरकारप्रति मात्रै निर्भर भएर हामी सुरक्षित हुन सक्दैनौँ र हामीले आफ्नो सुरक्षाहरू आफै अपनाउनु पर्छ। आफ्ना बालबालिकाहरू वर्षायाममा डुब्ने सम्भावना हुन्छ, स्कुलहरू बन्द रहने, आमा बाबुहरू आफ्नो काममा व्यस्त रहने, बालबालिकाहरू नदी ताल तलैयामा जाने, विभिन्न किसिमका चाहिँ पौडी खेल्ने बहानामा जाने, त्यहाँ डुब्ने, त्यस्ता समस्याहरू पनि देखा पर्न सक्छन्। त्यस्ता समस्याहरू पनि हामीले भोगिरहेका छौँ। त्यसैले वर्षाकाल भनेको विशेष खालको परिस्थिति हो यो। यसलाई हामीले स्वागत पनि गर्नुपर्छ। वर्षायाम भनेको अन्न उत्पादन गर्ने, पृथ्वीलाई चाहिँ हराभरा गराउने एउटा वरदान पनि हो र यो मानवीय सुरक्षाको हिसाबले यो संवेदनशील र अत्यन्त चाहिँ कहाली लाग्दो अवस्था पनि योबाट सिर्जना हुन सक्छ। त्यसकारणले वर्षायाममा डुबान भयो, घर चाहिँ डुब्ने ठाउँमा छ, अब रातिमा बाढी आयो कहाँ जाने, त्यसको लागि हामीले पहिले नै सतर्कता अपनाउनु पर्यो र भाग्ने कता, कहाँ गएर सुरक्षित हुने, अग्लो ठाउँ कहाँ छ, सेना के अरे सुरक्षा निकायका फोन नम्बरहरू, प्रहरीका फोन नम्बरहरू हामीले राख्नु पर्यो र आफ्नो चाहिँ सुरक्षाको लागि सामाजिक सञ्जालहरू तयार गर्नु पर्यो। आफू नेटवर्कमा रहिरहनु पर्यो। आफ्नो ठाउँमा चाहिँ समस्या आयो अब के गर्ने, त्यसको लागि मानवीय उद्धारको लागि जुन खटिएका निकायहरू छन्, संस्थाहरू छन्, ती संस्थाहरूसँग हामी सधैँ चाहिँ सम्बन्धलाई ताजा बनाइराख्नु पर्यो, सूचनाहरू लिनु पर्यो, सूचनाहरू दिन पर्यो। अहिले त सजिलो छ, बाढी आउने सम्भावना हामीलाई अहिले चाहिँ मौसमविदहरूले पूर्वानुमान गरिसकेका छन्।
सरदरमा भन्दा यो वर्ष अत्यधिक वर्षा हुँदैछ भनेर हामीलाई सङ्केत गरिसकेका छन्। त्यस कारणले यस्तो कन्डिसनमा पनि हामीले लापरवाही गरेर बस्नु हुँदैन र आफ्नो सुरक्षाको लागि, आफ्नो परिवारको सुरक्षाको लागि, सामाजिक सुरक्षाको लागि हामी सचेत नागरिकहरू आफ्नो ठाउँबाट तयारी हालतमा, रेडी हालतमा एकदमै मिलिटेन्ट भएर बस्नुपर्छ भन्ने लाग्छ सर। हस्, धन्यवाद।
Okay sir, okay. हामीले पहिलो कुरा त यसबाट जुन बर्खायाममा हुने विभिन्न विपदहरूबाट बच्नको लागि त हामीले आफै एउटा व्यक्ति नै हामीले सचेत हुनुपर्छ। हामी हाम्रो तर्फबाट पनि हामीले एउटा सकारात्मक अथवा एकदम सक्रिय रोल खेल्नुपर्छ भन्ने कुरा पनि छ। म त्यसै गरी हाम्रो ताराचन्द्र योगी सर कहाँ जान्छु मैले उहाँलाई जुन हाम्रो सेतीराम सरले भन्नुभयो भर्खरै व्यक्तिले के रोल खेल्न सक्छ त, व्यक्तिको भूमिका के हुन सक्छ भन्ने छ। त्यसै गरी व्यक्ति मात्रै एउटा व्यक्तिले मात्रै रोल खेल्नुभन्दा अन्य निकायहरूले पनि रोल खेल्न सक्छन्। हामी त एउटा व्यक्ति त एउटा बेसिक कुरा हामीले आफ्नो तरिकाले हामीले यसको सचेत हुनुपर्छ, यसमा विभिन्न भूमिका खेल्नुपर्छ र यसकोबाट बच्नको लागि हामीले एउटा छुट्टै एउटा सङ्घर्ष गर्नुपर्छ। र त्यसै गरी अर्को कुरा हाम्रा विभिन्न सङ्घ संस्थाहरू छन्, निकायहरू छन्, सरकार छ, हरेक निकायले के भूमिका खेल्न सक्छ भन्ने कुरा मैले हाम्रो सेतीराम सर के अरे ताराचन्द्र योगी सरलाई सोध्न सक्छु। तारा सर।
हस् सर, धन्यवाद प्रश्नको लागि।
मैले भनिसकेँ, व्यक्तिले त भनिसक्नुभयो, व्यक्ति बाहेक अन्य निकायले के भूमिका खेल्न सक्छ?
हजुर। अनि अघि सरले भने जस्तै व्यक्ति त सचेत हुनै पर्यो, तर यो बाहेक अब सरकारले, सेतीराम सरले यो प्रश्नको उत्तर पनि त्यसैमा गाँसिसक्नु भएको अवस्था छ। उहाँले के भन्नुभएको थियो भने व्यक्ति सरकार एकदमै तयार अवस्थामा रहिरहन्छ, मिलिटेन्ट रूपको रूपमा प्रहरीहरू हुन्छन्, सेनाहरू पनि तयार हुन्छन्। अनि मलाई के लाग्छ भने यो विषयमा सरकारले, किनभने यो समस्या हाम्रो देशमा यो पटक मात्रै होइन कि हरेक वर्ष त्यस्तै हुन्छ कि जनसङ्ख्या बढ्दै गएको छ अनि सडक नालाहरू बनिरहेका छन्, नयाँ नयाँ सडक खनिँदैछ, पहिरो चाहिँ हरेक वर्ष आउँदै गइरहेछ। त्यो सरकारले थाहा पाइरहेको हुनाले यस्तो व्यवस्था गरिरहेको हुन्छ। उसले रेडियोहरूमा, समाचारहरूमा सन्देशहरू पनि पठाइरहेको हुन्छ र स्थानीय सरकारहरूले पनि विभिन्न कार्यक्रम गरेर यस्ता कुराहरू गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। वडाले पनि यो काम गर्न सक्छ। खास गरी यस्ता कुराहरू पहाडतिरहरू जहाँ जोखिम बढी छ त्यतातिर अहिले चाहिँ सरकारले, वडाहरूले पनि गाउँटोलहरूमा नालाहरू सफा गर्ने, सडक सफा गर्न लगाउने, रुख बिरुवा रोप्ने यस्ता खालका कार्यक्रम नगरपालिकाले, पालिकाले अथवा वडाहरूले पनि गर्नु पर्छ, गरिरहेका छन् जस्तो मलाई लाग्छ। र नेपाल सरकारले त अब उसले आफ्नै निकाय नै बनाएको छ। अब उनले चाहिँ अब सडक अब के छ भने जनताको माग सडक बनाउनु पर्यो, सबै गर्नु पर्यो। उसले पनि अब सरकारले पनि के रोक्न सक्छ अब, किनभने बाटो चाहियो भन्ने हुने भए अब बाटोपछि बाटो खन्नु पर्यो, बाटो खन्दाखेरि रुख जाने भए, रुख गएपछि पहिरो आउने भइगयो, एउटा पुरिन्छ अर्को बन्द हुन्छ। त्यही भएर यहाँनिर सरकारले पनि जनताले नै झगझगाउने अथवा जनता नै जागरुक हुने पर्ने अवस्था छ। अब अलि हिँडेर पुगिन्छ भने किन घरसम्म नै किन बाटो चाहियो, त्यस्ता कुराहरू त मलाई लाग्छ निकायहरूबाट हुने काम यही हुन्। निकायहरूले चाहिँ सन्देशहरू पठाउने, विज्ञापन, जनचेतना कार्यक्रम राख्ने, त्यही हो सर। हस्, धन्यवाद।
धन्यवाद सर। हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ, हामीसँग टाइम पनि छैन। अघि नै सरहरूले पनि अलिकति लामो भयो र जुन सबैभन्दा पहिला पनि जुन कार्यक्रम स्टार्टिङमा पनि अलिकति ढिलो भएको कारणले गर्दा हामीसँग टाइम छैन। अहिलेको लागि छुट्टिन्छ सर।
हस् त, धन्यवाद। हस्।